साथीहरू नमस्कार। अहिले सामाजिक सञ्जालमा एकदमै चर्चामा आइरहेको विषय हो डार्क फाइल। यो डार्क फाइल के हो, यो कोसँग सम्बन्धित छ, यसको नालीबाइली के हो, यो सही हो कि गलत हो, आज यो विषयमा चिरफार गर्नेछौँ। नेपालका ठुला ठुला व्यक्तिहरूको एउटा गोप्य बैठक बस्छ। ती ठुला ठुला व्यक्तिहरू को हुन् म एकैछिनमा बताउनेछु। उक्त बैठकमा छलफल हुन्छ अदालतमा परेका भ्रष्टाचार विरुद्धका करिब 400 भन्दा बढी मुद्दाहरू डिसमिस पार्ने। उक्त बैठकमा भएको गोप्य छलफलको एउटा भोइस रेकर्ड सार्वजनिक हुन्छ। यसलाई नै डार्क फाइल नाम दिइयो। अब छलफल गरौँ मुद्दा के थियो। विक्रम सम्वत 2074 सालमा अदालतमा एउटा मुद्दा दर्ता हुन्छ, जसमा अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने भन्ने उल्लेख गरेको हुन्छ। यानि कि अख्तियारले स्टिङ अपरेसन गरेर रङ्गेहात घुस लिने व्यक्तिहरूलाई पक्राउ गर्न नमिल्ने भन्ने लेखेको हुन्छ। यहाँनिर फेरि बुझ्नुहोस् है, नेपालमा एउटा कानुन थियो, अख्तियारले स्टिङ अपरेसन गरेर रङ्गेहात कुनै पनि भ्रष्टाचारीलाई पक्राउ गर्न सक्यो। यो कानुन ठिक भएन, यो कानुन खारिज हुनुपर्छ भनेर 2074 सालमा मुद्दा परेको थियो। यदि अदालतले यो कानुनलाई खारिज गर्ने हो भने करिबन 400 भन्दा बढी भ्रष्टाचार विरोधी मुद्दाहरू यतिकै डिसमिस हुँदै थिए। डार्क फाइलको रेकर्ड अनुसार उक्त गोप्य बैठकमा 400वटा भ्रष्टाचारका मुद्दाहरूमा मुछिएका व्यक्तिहरूबाट प्रति व्यक्ति 4 लाख रुपियाँ लिने सेटिङ भइरहेको थियो। सबै सेटिङ मिलिसकेको थियो, बस कानुन खारेज हुन मात्र बाँकी थियो। साथीहरू, अब चर्चा गरौँ त्यो गोप्य बैठकमा को को उपस्थित थिए, को को हुन् ती नेपालको कानुनै खारिज गर्न चाहनेहरू। यो भिडियो हेर्नुहोस्।
अब यो मुद्दा संवैधानिक अदालतसम्म पुगेको छ। अब उहाँ श्रीमानहरू यही हुनुहुन्छ। हरि उप्रेती सर, उहाँ चाहिँ अन्नपूर्णको अध्यक्ष रामेश्वर थापा हुनुहुन्छ, कान्तिपुरको अध्यक्ष कैलाश सिरोहिया हुनुहुन्छ। कैलाश सरले सबै कुरा मिलाइसक्नु भएको छ।
विक्रम सम्वत 2077 साल चैत्र 30 गते, यो त्यही दिन हो जुन दिन काठमाडौँको तीनकुने स्थित अन्नपूर्णको भवनको 7औं तलामा यो बैठक बसिरहेको थियो। बैठकमा अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लगायतका ठुला ठुला व्यक्तिहरू उपस्थित थिए भनिएको छ। सिधा कुरा अनलाइन मिडियाले ल्याएको यो भोइस रेकर्ड सही हो कि गलत त्यो त अदालतले फैसला गर्ला, तर यो घटनामा जोडिएका पात्रहरूको नियत ठिक छैन। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को भिडियोमा। नमस्कार।